All right, I'm with Justin right now. He's a Dauphin County Commissioner. So Justin, he's running from the current U.S. Congress right now. Justin, why should we vote you?
You should vote for me because I have a history and track record of standing up for the Bhutanese Nepali community, and I want to do that in Congress. And in Congress, I'll have a lot more ability to stand up for your guys' rights and to do my best to stop these unlawful detentions and deportations that are happening.
Oh, thank you very much. I appreciate it.
Yes, thank you.
दाइ, एउटा कुरा भनिदिनु पर्यो, हामी जस्टिनलाई भोट किन गर्ने?
जस्टिन चाहिँ टेस्टेड मान्छे हो। भुटनिज कम्युनिटीको लागि उहाँले अलरेडी धेरै गर्नुभएको छ र उहाँ जस्तो एउटा धुरन्धर व्यक्तिलाई हामीले पक्का पनि भोट गर्नुपर्छ र धेरै साथीहरूले यो कुरा बुझ्नु छ। भुटनिजहरूलाई धेरै उहाँले सहयोग गरेको छ। एउटा काउन्टीको कमिसनर भएर पनि उहाँले यहाँसम्म गर्नुभयो भने उहाँलाई हामीले वासिङटन डिसी पठाउँदाखेरि चाहिँ अझै धेरै अपेक्षा हामीले गर्छौँ र पक्का पनि उहाँले पनि हामीलाई केही न केही चाहिँ गर्नुहुन्छ भन्ने अपेक्षा राख्छु म।
वा, thank you.
Hello.
दाइ, नमस्ते, नमस्ते।
नमस्ते।
हामीले जस्टिनलाई किन भोट गर्ने?
हामीले जस्टिनलाई आज मेरो फर्स्ट टाइम भेट भएको हो जस्टिनसँग। जस्टिनसँग भेट हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने he's been helping Bhutanese community from the beginning. अनि धेरै कुराहरूले लाइक डिपोर्टेसन भयो, डिपोर्टेसनको लागि चाहिँ कसरी यसलाई चाहिँ प्रिभेन्ट गर्ने, युएस पोलिसी कसरी उ गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै लामो गफ भयो। अनि फेरि अर्को कुरामा चाहिँ मैले एउटा प्रश्न सोधेको थिएँ, हामी चाहिँ फ्यामिली रियुनिफिकेसन, हामी भुटानमा भएका मान्छेहरूसँग हामी कसरी भेट गर्न सक्ने, के अरे चाहिँ युएस रिप्रेजेन्टेटिभ भइसकेपछि के लबी गरेर चाहिँ कुन पोलिसी इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँले धेरै राम्रो कुराहरू सेयर गर्नुभएको छ। र उहाँको भनाइअनुसार काम गर्ने हो भने I think हाम्रो फ्यामिली मेम्बरहरू उहाँका फ्यामिली मेम्बरसँग हामी भेट गर्न सक्छौँ, यहाँबाट हामी जान पनि सक्छौँ। त्यसको लागि हामीले उहाँलाई भोट गर्नुपर्ने।
किनभने हाम्रो आवाज माथि सेतो घरसम्म पुगोस्।
Exactly.
Thank you Guru. Within 20 second, हामी किन जस्टिन डगलासलाई किन भोट गर्ने?
खोइ हामीलाई धेरै अगाडिदेखि नै सपोर्ट गरेको हो जस्टिनले। ब्याकबाट पनि हामीले भोट गरे पनि नगरे पनि उसले चाहिँ हाम्रो आवाजहरू बोलिरहन्छ। त्यो भएर पनि उसलाई हामीले भोट गर्नुपर्छ जस्तो लाग्छ।
दाइ, तपाईँ नै भनिदिनुहोस्।
हजुर, मेरो पनि त्यही हो। आज हामीले उहाँसँग धेरै कुरो राख्नु पाइयो। यदि हामीले आज यसरी कुरो नराख्दा पनि उहाँले काहीँ न कतै डाइरेक्ट इन्डाइरेक्ट जस्टिन डगलसले चाहिँ हाम्रो भुटनिस कम्युनिटीलाई सहयोग पुर्याइरहेको अवस्थाहरू धेरै अगाडि देखिन्छ र त्यसले गर्दा अब चाहिँ हामीले उहाँलाई भोट गऱ्यौँ भनेदेखि उहाँले धेरै नै हाम्रो कम्युनिटीलाई चाहिँ एकदम सहज सपोर्ट गर्ने कुरोहरू छ। त्यसले गर्दा हस् त, धन्यवाद।
Thank you. Bharat भाइ।
हजुर।
दुई शब्दमा भनिदिनुहोस् त एकपल्ट, हामीले जस्टिन डगलासलाई किन भोट गर्ने?
हामी यो रिमेम्बर गरौँ, हामीलाई हिजोसम्म रिप्रेजेन्ट गर्ने कोही थिएन। अझै हामी त देश बिनाको मान्छे। सो यहाँ आएर बस्दै गर्दा हामीसँग सिटिजन छ, अहिले घर छ। कसरी चाहिँ एज अ सिटिजन भएर पार्टिसिपेट गर्ने र हाम्रो लागि चाहिँ को राइट पर्सन हो भनेर हामी अवेर हुनुपर्ने सिचुएसनमा Justin is the right guy र भोट गर्नु होला।
ओम दाई, ओम दाई, नमस्ते।
नमस्ते।
मलाई दुई शब्दमा भनिदिनुहोस् त, जस्टिनलाई हामीले भोट गर्नैपर्छ भन्ने के छ?
होइन, जसले चाहिँ हामीलाई बुझेको छ। अहिले म त फर्स्ट टाइम भेटेको होइन, तर जहाँसम्म मैले आज सुने अनुसारमा चाहिँ हाम्रो सिचुएसन, हाम्रो चाहिँ कम्युनिटीलाई बुझ्ने चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा नि हामीले चाहिँ भोट गर्नुपर्छ।
Let's vote to Justin Douglas. विश्व सर, दुई शब्द, हामी जस्टिन डगलासलाई किन भोट गर्ने? हाम्रो कम्युनिटीले हाम्रो जस्टिन डगलासलाई भोट गर्नुको आवश्यकता के हो?
यसो सोध्नुहोस् न, जस्टिन डगलासलाई किन चाहिँ नगर्ने?
किन नगर्ने?
हामीलाई आइसलाई टिपेर लाँदा पनि जस्टिन डगलास उभिएर कराएर बोलेको छन्। हाम्रो कम्युनिटीमा मेन्टल हेल्थको प्रोग्राममा गएर पनि फन्डिङ गरेको छन्। कोही बिजनेसलाई प्रमोट गर्न पनि उठेको छन् र हरेक कदममा हामीलाई साथमा साथ दिएर उठेको जस्टिन डगलास मात्रै हो, होइन? र यसमा हामीले धेरै थिङ्क गरिराख्नु पर्दैन होला। जस्टिन डगलास नै हुनुपर्छ हाम्रो क्यान्डिडेट। जस्टिन डगलासलाई भोट नगर्न चाहिँ आफूलाई ढाँट्नु हो, होइन? र हामीलाई साह्रो पर्दा उठेको क्यान्डिडेटमा हामीले दिने के हो त भन्दाखेरि यही एउटा भोट हो, हाम्रो अधिकार पनि हो। र अगाडि लागेर सबै लागेर जस्टिनलाई नै यो प्राइमेरीमा भोट गरौँ। 4 तारिकसम्ममा रेजिस्टर गरौँ, डेमोक्रेट हौँ, 19 तारिकमा जस्टिन डगलासको नाममा छाप हालौँ।
हस्, thank you. दाइ, मिठो दुई शब्द, जस्टिन डगलासलाई हामीले भोट किन गर्ने?
I think उसले जति हाम्रो कम्युनिटीमा चिनेको मान्छे अरू छैन जस्तो लाग्छ। He knows Nepali community very much अनि he's been fighting for us भन्ने हामीलाई लागिरहेको छ। त्यही भएर पनि जस्टिन डगलसले जित्नुपर्छ यसमा।
Thank you. दाइ, कुरो र कुलो जता बगाए पनि त्यस्तै हो, जति गरे त्यति नै हुन्छ। तपाईँले नि भनिदिनुहोस् है, हामी जस्टिन डगलासलाई सपोर्ट गर्नुपर्छ भन्ने के छ?
जस्टिन डगलास भनेको मैले यहाँ सुरुदेखि नै कम्युनिटीमा उसलाई नजिकबाट चिनेको व्यक्ति हो र जति पनि हाम्रो अप्ठ्यारा कामहरू पर्दाखेरि एप्रुभल लिनुपर्ने प्रोसेसहरू हुन्थ्यो, उहाँले हामीलाई सहजीकरण धेरै ठाउँमा गर्नुभएको छ। जस्तो हाम्रो मन्दिरहरूको यहाँ दुईवटा मन्दिर छ, ट्याक्स एक्जाम्सन लिनका लागि हामीलाई गाह्रो भइरहेको थियो। उहाँले त्यो कुरा थाहा पाउने बित्तिकै त्यो हियरिङ प्रोसेसमा यति सजिलै एप्रुभ गरिदिनु भयो, होइन?
Oh my goodness.
त्यो अहिले हामीसँग भिजेको मान्छे, ग्राउन्डेड मान्छे क्या, फेरि अब हाम्रै जस्तो पीडा भोगेर आएको, त्यो एकैचोटि टुप्पाबाट पलाएको होइन जस्टिन। जस्टिन हामी जस्तै सङ्घर्ष गरेको, दुःख सहेर यो लेभलमा पुगेको मान्छे हो र वासिङटन डिसीमा हामीलाई चाहिने अहिलेको लागि तत्कालका लागि उपयुक्त क्यान्डिडेट जस्तो लाग्छ मलाई।
त्यही भयो, त्यो कारणले पनि हाम्रो कम्युनिटीमा धेरै हेल्प गरेको कारणले पनि हामीले नि अब पे ब्याक गर्नुपर्छ उनलाई, माथि कङ्ग्रेससम्म पुर्याउनुपर्छ भन्ने हो है।
हजुर हजुर, हामीले सधैँभरि सहयोग मात्र लिने होइन, मान्छेलाई आवश्यक परे बेला अरूलाई सहयोग पनि गर्नुपर्छ।
ल, thank you दाइ।
हस्, thank you.